धेरैजनाको मनमा हुन्छ नि सगरमाथाको शिखर छुने सपना।
हो, एकदमै।
तर त्यो सपनासम्म पुग्ने बाटो खै कस्तो छ त? आज हामी यो यात्राको प्रक्रिया, कति खर्च लाग्ला अनि तयारी कस्तो हुनुपर्छ भन्ने बारे छलफल गरौँ न।
हो, यो सगरमाथा चढ्ने कुरा मतलब खाली रहर मात्रै त हुँदै होइन।
पक्कै होइन होला।
यो त निकै महँगो पनि छ, जोखिम पनि उत्तिकै, अनि शारीरिक र मानसिक रूपमा के अरे एकदमै तयार हुनुपर्छ, हल्का रूपमा लिनै मिल्दैन यसलाई।
त्यसो भए यो यात्राको सुरुवात कसरी हुन्छ त? तयारी र तालिमबाटै कुरा सुरु गरौँ कि?
हुन्छ। सबैभन्दा पहिला त उच्च उचाइको अनुभव चाहिन्छ नै। कम्तीमा पनि 6000 7000 मिटरसम्मको कुनै हिमाल चढेको हुनुपर्यो।
ए, पहिले नै त्यति अग्लो हिमाल चढेको हुनु पर्यो।
हो, अनि नेपाल पर्वतारोहण सङ्घ NMA वा यस्तै अरू अन्तर्राष्ट्रिय संस्थाबाट त्यो आधारभूत पर्वतारोहण तालिम लिनु एकदमै आवश्यक छ।
त्यो तालिमले के सिकाउँछ खासमा?
त्यसले आरोहणको कस्तो भने बेसिक सिप अनि सुरक्षाका कुराहरू सिकाउँछ, अनि शारीरिक र मानसिक स्वास्थ्य त टप लेभलको हुने पर्यो।
अनुभव भयो, तालिम पनि भयो, अनि त्यसपछि कानुनी प्रक्रियाहरू नि, त्यो त झन्झटिलो होला है?
छन् नि, प्रक्रिया त छन्। नेपाल सरकारबाट आरोहण अनुमति मतलब पर्मिट लिनु पर्यो।
त्यसको शुल्क कति लाग्छ?
त्यो त सिजन अनुसार फरक पर्छ, वसन्तमा अलि बढी हुन्छ। अनि त्यो टिम्स कार्ड भन्ने हुन्छ, Trekkers Information Management System card.
ए, टिम्स कार्ड।
हो, त्यो पदयात्रीहरूको रेकर्ड र सुरक्षाको लागि हो। अनि सगरमाथा राष्ट्रिय निकुञ्ज प्रवेश शुल्क भयो, स्थानीय गाउँपालिकाको कर भयो, खै प्रक्रियागत कामहरू त थुप्रै छन्।
ओहो, यति धेरै। सायद त्यसैले होला है धेरैजसो मान्छे एजेन्सी मार्फत जाने।
हो, एकदम। अधिकांश आरोहीहरू अनुभवी ट्रेकिङ या क्लाइम्बिङ एजेन्सीबाटै जान्छन्।
एजेन्सीले के के गरिदिन्छ त?
एजेन्सीले गाइड, शेर्पा, अक्सिजन, खाना, बास बस्ने पाल, सबै लजिस्टिक कुराहरू मिलाइदिन्छ।
ए, मतलब सबै जिम्मा एजेन्सीको।
हो, त्यसले गर्दा आरोहण अलि व्यवस्थित हुन्छ, केही हदसम्म सुरक्षित पनि। तर खर्च त बढ्छ नै।
अनि बाटो नि, कुन बाटो जान्छन् प्राय अनि कहिले?
सामान्यतया दक्षिण कोल रुट नै प्रयोग हुन्छ। लुक्लाबाट ट्रेकिङ सुरु हुन्छ।
लुक्लाबाट?
हो, नाम्चे, तेङबोचे, लोगुचे हुँदै बेस क्याम्प पुगिन्छ। त्यो लगभग 5364 मिटरमा छ।
ए, बेस क्याम्प।
त्यसपछि विभिन्न क्याम्पहरू हुन्छन्, क्याम्प I, 2, 3, 4। त्यहाँ आराम गर्दै उचाइसँग शरीरलाई अभ्यस्त बनाउँदै जाने हो। अनि बल्ल 8848.86 मिटरको शिखर।
कति लामो प्रक्रिया। समय चाहिँ कुन ठिक हुन्छ भन्नुभयो?
सबैभन्दा राम्रो समय भनेको वसन्त ऋतु हो, मार्चदेखि मेसम्म। खास गरी अप्रिल मेमा धेरै हुन्छन्। अनि अर्को भनेको शरद ऋतु, सेप्टेम्बर नोभेम्बर।
अब लागौँ न त सबैभन्दा महत्त्वपूर्ण कुरामा, लागत। कति खर्च लाग्छ होला त 2025को अनुमान अनुसार?
खर्च त धेरै कुरामा भर पर्छ, तर एउटा मोटामोटी आइडिया दिन्छु। वसन्त ऋतुमा त्यो आरोहण अनुमति शुल्क मात्रै 11,000 अमेरिकी डलर लाग्छ प्रति व्यक्ति।
$11,000 अनुमति मात्रै?
हो, अनि गाइड, शेर्पा, अक्सिजन, खाना, पाल सबै सहितको पुरा प्याकेज लियो भने खै 30,000देखि 60,000 डलर वा त्योभन्दा बढी पनि पुग्न सक्छ।
30,000देखि 60,000 डलर।
हो, यसले के देखाउँछ भने यो खालि शारीरिक चुनौती मात्र होइन, यो त एउटा सानो उद्योग जस्तै भइसक्यो। अनुमति शुल्कदेखि लिएर हाइटेक सामान, विशेष मान्छेहरू, सबैमा ठूलो लगानी छ।
प्याकेज बाहेक अरू व्यक्तिगत खर्च पनि त हुन्छ होला नि? यो त अविश्वसनीय रकम हो। अनि यो लागत बढिरहेको छ कि छैन?
हुन्छ नि, त्यसमाथि अन्तर्राष्ट्रिय फ्लाइटको टिकट थप्नुस्, 1000 2000 डलर। काठमाडौँ लुक्ला आन्तरिक उडानको 300देखि 500 डलर। अनि एकदमै महत्त्वपूर्ण उच्च उचाइ र हेलिकप्टर उद्धार सहितको बिमा, त्यो पनि 500देखि 1000 डलर जति।
बिमा त अनिवार्य नै होला।
8000 डलर छुट्याउनुपर्छ।
बापरे!
हो, सबै जोड्दा एकजना आरोहीको कम्तीमा 35,000देखि 70,000 डलर वा त्योभन्दा माथि जान्छ। कति त लग्जरी खालका अभियान हुन्छन्, ती त 1 लाख डलरभन्दा पनि महँगा हुन्छन्।
$1 लाख? लागत त पक्कै बढ्दै होला नि, होइन?
माग र अरू कारणले गर्दा खै लागत बढ्ने ट्रेन्ड त देखिन्छ नै।
यति धेरै लगानी र जोखिम लिएर जाँदा अरू के कुरामा ध्यान दिनुपर्छ होला? केही टिप्स?
छन् नि।
पहिलो कुरा, अनुभवी र भरपर्दो गाइड छान्नु असाध्यै महत्त्वपूर्ण छ। सुरक्षा र सफलता दुवैमा यसको ठूलो हात हुन्छ।
गाइडको भूमिका त महत्त्वपूर्ण हुने नै भयो।
दोस्रो, उच्च उचाइमा शरीरलाई अभ्यस्त बनाउने प्रक्रिया, मतलब एक्लिमेटाइजेसनलाई एकदमै गम्भीरतापूर्वक लिनुपर्छ। अनि त्यो लेक लाग्ने AMS बारे सचेत हुनुपर्छ।
AMS भनेको?
Altitude mountain sickness. टाउको दुख्ने, वाकवाकी लाग्ने जस्तो हुन्छ। यसलाई बेवास्ता गर्यो भने ज्यादै गम्भीर हुन सक्छ।
ए हो र।
तेस्रो, अघि पनि कुरा भयो, अनिवार्य रूपमा हेलिकप्टर उद्धार र आकस्मिक उपचार समेट्ने बीमा गराउनै पर्छ। अनि चौथो, अनुमति लिने कामहरू समयमै थाल्नुपर्छ। मुख्य सिजनमा त निकै चाप हुन्छ।
ठिक छ। अनि मानिलिउँ कसैलाई सगरमाथा चढ्नु अघि अलि तयारी गर्नु छ वा अलि कम खर्चमा यस्तै अनुभव लिनु छ भने केही अरू हिमालहरू छन् विकल्प?
छन्। तयारी र अनुभवको लागि मेरा पिक 6476 मिटर राम्रो छ। लोबुचे इस्ट 6119 मिटर पनि।
मेरा पेक र लोबुचे इस्ट।
हो, यिनीहरूको आरोहण खर्च तुलनात्मक रूपमा धेरै कम छ। लगभग 2000देखि 4000 डलरमा हुन सक्छ।
ए, त्यो त धेरै फरक भयो नि।
हो नि। अलिकति बढी प्राविधिक र चुनौतीपूर्ण अनुभव चाहियो भने अमादाब्लम 6812 मिटर।
अमादब्लम?
त्यो पनि राम्रो विकल्प हो। त्यसको लागत चाहिँ 5000देखि 12,000 डलरसम्म पर्न सक्छ। यी हिमालहरूले सगरमाथाको लागि खै राम्रो जग बसाउँछन्।
सुन्दैखेरि थाहा हुन्छ, सगरमाथा आरोहण भनेको त असाधारण प्रतिबद्धता रहेछ। ठूलो पैसाको लगानी, जटिल प्रक्रिया अनि एकदमै कठोर शारीरिक र मानसिक परीक्षा।
हो, यो केवल एउटा एडभेन्चर मात्रै होइन, यो त जीवनकै एउटा ठूलो मतलब कमिटमेन्ट हो।
साँच्ची नै, यति धेरै चुनौती, यति जोखिम, यति खर्च हुँदा हुँदै पनि आखिर किन होला मान्छेहरू त्यो सगरमाथाको चुचुरोमै पुग्न यति धेरै लालायित हुने? त्यसको पछाडिको त्यो व्यक्तिगत अर्थ, त्यो प्रतीकात्मक महत्त्व,